अब हिजो उहाँले भन्नुभयो, डिएसपीले भन्नुभयो के अरे अब चोटपटक कतै लागेको छैन, चोटपटक हात सात सबैतिर भाँचिएको थियो भने त बरु 2-3 वर्ष राख्न मिल्थ्यो, बरु सुधार केन्द्रमा हालिदिनु यस्तो मान्छेलाई, बरु तपाईँ कन्काई नगरपालिकामा कार्यालय सहयोगी हुँदो रहेछ, बरु नगरपालिकाले पनि अलिकति हेर विचार गर्नुपर्छ, सहयोग गर्नुपर्छ, यसलाई यस्ता मान्छेलाई 2-4 वर्ष राख्नुपर्छ भनेर डिएसपी साहबले हाकिम सरलाई, कन्काई नगरपालिकाका हाकिम सरलाई फोन गरिदिनु भयो। फोन गरिदिँदाखेरि उहाँले भन्नुभयो हामी बुझ्छौँ ओर्छौँ, अब जे सक्दो हामी पनि गर्छौँ भन्नुभयो। अब रात दिन के अरे गाली बेइज्जत गर्ने, मनपरी भन्ने, काम केही नगर्ने। तना मेरो आफ्नै जेठो छोरो हो, मैले नै जन्म दिएको छोरो हो, तर मैले 16 पेटादेखि पालेको, अहिले 30-31 वर्षका उमेरसम्म मैले मेरो छोरालाई पालिरहेको छु र पनि रात दिन काम गरेर आउँछु, जन्मन गरेर काम गरेर आउँछु र पनि मलाई राम्रो बोली वचनले खाना दिँदैन, भातको भाँडै फ्यालिदिन्छ, भाँडै कुच्याइदिन्छ।
तपाईँको छोरा चाहिँ तपाईँको आफ्नै छोरा हो नि? तपाईँले नै जन्म दिनुभएको हो?
मलाई किन यस्तो दुःख दिन्छस्, मलाई किन यसरी रुवाउँछस् तैँले रात दिन।
यो जुन तपाईँले निवेदन लेख्नुभयो नि, यो निवेदन चाहिँ प्रहरी कार्यालयमै लेखेको कि कस्तो हो?
हजुर, बाहिर फाल्टु लेखेको, अनलाइनबाट लेखेको, 1500 रुपियाँ पैसा लाग्यो, भित्र लेखेको होइन, बाहिरै फाल्टु लेखेको।
कति पैसा पनि लाग्यो कि? अब त्यहाँ चाहिँ के प्रक्रिया हुन्छ भनेर भनेका छन्?
अब त्यहाँ चाहिँ हुन्छ 2-4 महिना, 2-4 6-7 दिनसम्म राखिन्छ, त्यहाँदेखि राख्न सकिँदैन। अब कानुनले दिएको छैन कि हातखुट्टा भाँचिन्छ कि भाँचिएको हुनु पर्यो कि चोटपटक लागेको हुनु पर्यो, अनि मात्रै राख्न मिल्छ, नभए मिल्दैन राख्न यस्ता मान्छेलाई, बरु सुधार केन्द्र हालौँ भनेर भन्ने कुरा गर्नुभयो। डिएसपीले पनि राम्रो गरिदिनु भएन। अनि मैले भने सर मसँग सुधार केन्द्र राख्ने मसँग पैसा रुपियाँ छैन, म यति सानो कर्मचारी, नास्ते करारको कर्मचारी, यति खानै मात्रै ठिक्क हुन्छ, मसँग पैसा छैन भन्दाखेरि हामी कन्काई नगरपालिकाका सबैहरूलाई भनेर हामी यसलाई 2-4 वर्ष राखिदिने हामी कोसिस गर्छौँ भन्नुभएको छ सरले। उसकै छोरी सानो नानी छोरी बालखा नानी लिली म काम गर्न जान्छु, नानी घिस्याउँदै लिएर जान्छु र पनि छोराले कहिले देखेन। अब सस्नीलाई पनि यहाँ बिहे गरिदिएँ, जोडी बाँधिदिएँ, जोडी बाँधिदिँदाखेरि पनि रात दिन कुट्ने पिट्ने, राँडीकी छोरी रन्डीकी छोरी भन्ने बुहारीलाई पनि। पछि बुहारीले भने म बस्दिनँ आमा, विदेश जान्छु, मलाई विदेश पठाउनुहोस्, बुढाको पनि कमाउँदैन बुढो पनि, तपाईँको कमाइ यति पैसाले कति पनि हुँदैन, म काम गर्छु, सबै थोक गर्छु, के अरे घर खर्च गर्छु, बुढालाई बाइक किनिदिन्छु, घरमा आमा पनि जागिर छोड्नु, सानो आमाको जागिर छ, त्यो जागिरका पैसाले हामी यत्रो 4-5 जनाका जानलाई हुँदैन, लोग्नेले केही काम गर्दैन भनेर बुहारी पनि फकाइ फकाइ गई। लोग्नेलाई 3 महिनासम्म पैसा पठाइदिए, 3 महिनादेखि पैसा पठाइदिनँ, पैसा पठाएको बुहारीले पठाएको पैसा उसले जतनले चलाइदिएन, सबै जाँदा खाएर सकिदियो। सकिदिएपछि बुहारीले पैसा पनि पठाइन, नपठाएपछि नानीको फिस स्कुलमा जुन जुन स्कुलमा बोर्डिङमा पढाएको छ त्यो त्यो स्कुलमा हालिदिन्छे। यसो बेला मौका मलाई खर्च पनि आमा नानीको खर्च है भनेर दिन्छे। दिएपछि मलाई भन्छ तैँले नि गर्दाखेरि मेरो घरबार बिगारिस्, बाठी भएर तँलाई मारेरै छोड्छु, नमारी छोड्दिनँ भन्छ। जहिलेसुकै कुट्छ, मुर्कीले हान्छ, के अरे यताना मलाई दिन्छ। गाउँघरमा पनि गाली बेइज्जत कमरदेखि उँधो बोल्दैन। मलाई कसो
हिजो यहाँनिर म आउँदाखेरि गाउँले पनि थाहा पाउनु भएको रहेछ कि, तर तपाईँ गाउँमा किन आउनु भएन? उहाँहरू चाहिँ के भएर पहिले
उहाँहरू अब तपाईँ नआउनु भएको भए सायद मलाई यसले मार्थ्यो पनि, बाँच्न पनि दिँदैन थियो। तपाईँले गर्दा मलाई धेरै जोगाउनु भएको छ। म दिनभरि काम गरेर आउँछु, दिनभरि ऊ बस्छ, काम भन्ने केही गर्दैन, वरतिर परतिर पनि गाली बेइज्जत गरेर कमरदेखि उँधो बोल्दैन। अनि सबै छरछिमेकीहरू पनि रिसाइराख्नु भएको छ। छोरासँगै रिसाउनु भएको हो, मसँग त रिसाउनु भएको छैन छरछिमेकीहरू। अब पुलिस
उहाँहरूसँगै आइलाग्ने भएर चाहिँ नआउनु भएको होला है।
उहाँहरूसँग आइलाग्न ठाडै जान्छ, जसले पाए त्यसले, बन्चराले पाए बन्चराले, खुकुरीले पाए खुकुरीले, लट्ठीले पाए लट्ठीले खेदाउँछ। अनि उहाँहरूलाई पनि अब डर लाग्छ, आफ्नो जिउको डर लाग्छ, त्यही भएर उहाँहरू पनि आउन नसक्नु भएको। नानीलाई रोटामा, यस्ता बालखा नानीलाई रोटामा लडाउँछ, लडाएर अनिखेर तेरी छोरी मरी भनेर अनि उसकी सस्नीलाई भिडियो कल गरेर देखाउँछ यस्तै बालखा 3 वर्षकी नानीलाई। बाउदेखि डरले मलाई एकछिन छोड्दिनँ, जहीँ जाँदा पनि सँगसँगै, ड्युटी जाँदा पनि सँगसँगै लिएर जान्छु, उसलाई स्कुलमा हालिदिन्छु, म आफ्नो काम गर्छु। अनिखेर आफ्नो काम गरिसकेपछि बेलुका नानीलाई लिएर सँगै लिएर आउँछु। आउँदाखेरि मलाई पैसा भएन, मलाई लुगा भएन, जुत्ता भएन, मलाई खानेकुरा भएन, मलाई मिठो मिठो भएन भने।
अनि सुन्नु न, तपाईँले यस्तो के अब पहिला पनि परेको रहेछन् होइन, अनि फेरि तपाईँले लगेर फेरि आफूले छुट्याएर ल्याउनु भयो भन्ने पनि यहाँनिर यस्तो आयो।
होइन, होइन सर, मैले पहिला छुट्याएर ल्याएको छुइनँ। पहिला त्यस्तो काण्ड हुँदा चाहिँ मैले हालेको थिएँ। मैले हाल्दाखेरि भवितव्यमा हालेको थियो। बाउलाई कुठामा हान्यो, हानेपछि बाउ त्यही निउले पछि गएर खस्नुभयो। बाउ प्रेसर थियो बाउको, खसेपछि अनि त्यसरी बाउ खसेपछि अनि पछि मलाई नि अब सबै मुद्दा चलाएको थियो। अनि 5 वर्ष 5 महिनामा निस्क्यो। त्यहाँदेखि उता मैले त्यसलाई निकालेको पनि छुइनँ। त्यसलाई मैले अराउँदिनँ पनि, सिकाउँदिनँ पनि, यसो गर पनि भन्दिनँ, उसो गर पनि भन्दिनँ, यताले पनि भन्दिनँ, उताले पनि भन्दिनँ। अनि मसँग सबै साथीहरूले, सबै मलाई अब माया गर्ने साथीहरूले सबैले मलाई जोगाइदिनुपर्छ। मसँग पैसा रुपियाँ पनि छैन, म एकल महिला हुँ। मैले धेरै दुःख गरेर छोराछोरी पालेको हुँ। भाइ बिनालाई पनि देख्न सक्दैन। मसँग पैसा रुपियाँ केही छैन। मलाई सबैजनाले भएर मलाई के अरे यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, मलाई सहयोग दिनु होला। म राँडीखुँडी मान्छे हो। दुनियाँ मैले भाँडा माझेर छोराछोरी हुर्काएको सारा संसारले देख्नु भएको छ। यो मान्छेलाई हामीले पटक पटक ल्याएका छौँ, पटक पटक सम्झाएका छौँ। पुलिसहरूले पनि भन्नुहुन्छ, भाइ तँलाई आमालाई दुःख नदे, हामीले ला लुगा नयाँ लुगा पनि चप्पल जुत्ता पनि तँलाई दिएर पठाएको छ, हामीसँग म्याउ म्याउ हुन्छस्, आमालाई त्यसो गर्छस्, किन तैँले त्यस्तो दुःख दिन्छस्, नदे भनेर पुलिसहरूले पनि, सुरुङ्गाका पुलिसहरूले पनि कति फकाउनु भयो, कति काम पनि लाउनु भयो। मलाई नि उल्टै घर छोडेर नि तँ यहाँ नबस, मेरो तेरो केही पनि छैन, मेरो घर हो भन्छ, तँलाई मार्छु नि यसले भनिरहेछ। मेरो ज्यान जसरी पनि मलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबै चिन्ने दाजुभाइहरूले मलाई गृहमन्त्रीसम्म यो कुरो पुगोस्, म यो उपाय केही छैन। मलाई धेरै तनाव, धेरै यातना दिरहेछ यसले मलाई। मैले साँच्चै भनौँ न, जन्मे पेटदेखि 10 महिनादेखि मैले जन्माएर हुर्काएर यत्रो बनाएर 35 वर्षका उमेरसम्म मैले पालिरहेकी छु। उसलाई त्यति नपाले उसको छोरीलाईसम्म मैले स्याहार सुकार गरिरहेकी छु। मलाई यो छोरालाई धेरै दुःख दियो। मलाई जसरी भए पनि।
बियरको बोतल लिएर त्यहाँ बाटामा ढुकेर बस्छ। अब के गर्ने? न मैले उसलाई कुट्नु न उपाय छ। अब ब्ल्याट्ट हानिदियो, आफू त आफ्नो सुरमा आएको हुन्छ, दिइहाल्यो भने त दिइ त गयो, केही छैन उपाय। त्यो कारणले हामीले यसलाई कारवाही गर्ने पनि वातावरण गतिलो भइदिएन कि नेपाल सरकारले पनि ल्याएन क्या नीति। अब चाहिँ नीति ल्याउनुपर्छ क्या, यस्ता कुराहरूलाई ठुलो प्रोजेक्ट ल्याउनु पर्यो क्या। यस्तालाई के गर्दाखेरि जस्तो यो मान्छेलाई 10,000 छ भने 1 लाख रुपियाँ जरिमाना राखिदिनु नि, 10 वर्ष बस्छ नि त जरिमाना तिर्न नसकेपछि त, नतिर्दैपछि त जरिमाना 5,000 राखिदिन्छ, उसले उसको साथीलाई चाहिँ फोन गरेर साथी लगेर तिरेर ल्याइदिन्छ, आमा लानुपर्छ र। यहाँ त ग्याङ रहेछ। अब यो त अहिले हामीले देख्यौँ, सबै त एउटा गएर 5,000 तिरेर ल्याएर पायो त।
छोरा।
के चाहिँ गर्ने? त्यो प्लाट हामीले त आफै मर्ला।
20 लाइन क्याम्पस हो, 20 लाइन।
पछि फर्केर आयो हो, 3 महिनापछि हामीले तपाईँलाई के गर्ने?
उसलाई पछि नराम्रो हुन्छ, नगर्नु।
नकरा हौ, 3 महिना पछाडि के गर्ने उसलाई? 3 महिनापछि हाम्रो फेरि उपाय केही छैन। तपाईँकोमा कतिखेर आउँछ, बेलुका छुटेर आउँछ, अनि आइसकेपछि तपाईँ 3 दिन पछाडि 2 दिनसम्म राम्रो गर्छ, आमा भन्छ, यता गर्छ, कागती तिमी पनि हो नि गर्छौ, उसले गरी खान्छ कि भनेर 2-4 बजे लु कागती किन भनेर पठाउँछौ, कागती लिएर जान्छ, आखिरमा बेलुका त ल्याएर दिँदैन, उल्टै आमासँग झगडा गर्छ, फेरि पैसा लियो भनेर झगडा गर्छ। अनि अब तपाईँलाई भोलि भएन भने फेरि आएर कुट्छ, कुटिसकेपछि तपाईँसँग उपाय के त भन्दा फेरि गुहार गर्ने हो, त्यही इलाका पुग्ने हो, अर्को केही पनि छैन। भनेपछि तपाईँको अब वैकल्पिक बाटो के बुझ्नु पर्यो भने यो घरका सबै सामान बेच्नु, तपाईँलाई सुरक्षित माइतीको छेउमा कहाँ पर्छ त्यहाँ बस्ने, अलिक जेल यहाँ के के गर्दो रहेछ, यो घर तपाईँको खाली हुँदा त उसले आगो त लाउँदैन होला नि त, आगो लगायो भने त हामी गाउँले उसलाई हाल्छौँ नि त। तपाईँ सुरक्षित बन्नुपर्छ क्या, अब अरू उपाय छैन। अब 2-3 महिना त नआइन्जेल त तपाईँ रहनुहुन्छ। यहाँ पुलिसले जतिसुकै कुरा गरे पनि हामीले यहाँसम्म अहिलेसम्म भेटाएकै यही मात्रै देख्यौँ। अब हामीले त 1 वर्षलाई भनेको मान्छे 3 दिनमा फर्केर आउँछ, 5 दिनमा आउँछ होइन।
उसले पनि त पाल्न सक्दैन नि त।
प्रहरीमा यो कानुनै छैन भने अब हामीले राति चोर यस्तो भयो भनेको राति छेक्ने हामीसँग अधिकार छ, कानुन छ भन आज हामीसँग।
कानुनभन्दा माथि
अब कानुन त छैन त, रातभरि मान्छे नहिँड भन्ने कानुन छ त हामीसँग? छैन नि त। नभइसकेपछि फटालाई कसरी जोगाउने?